ओहो सिधा भन खाता नि पुग्यो कि
मोबाइल कता राख्छु मैले?
नाम छ आया लास्टै घाम नाम छ बाने। आकाशमा ठिक छ जग्गा नाम छ होला नि थालै म एकदम स्प्रिङवाला हो या चक्कु
ए मा
स्प्रिङवाला खेल्छु न कोक्से मुगन तिमीहरू फट्ट खाँदै नि केचिल पोखिदिल त बुममा स्प्रिङवाला चक्कु तातको रहेछ होइन। सुरु म सुरुपी म पछि त मलेस कोला म बोङ थुङ्ला त
अनि यो काँडा त साँच्चै लानुपर्छ भरे। यो चाहिँ साह्रै मिठो भयो,
दामी यार।
ठ्याक्कै गागरको जस्तो भयो कि
अत्यन्तै मिठो, अत्यन्तै फ्रेस पनि रहेछ, बास्नादार छ है।
एकदमै हो कि खास टाढो भएर मात्रै होइन, अनि खानु पनि। अब यो ठाउँमा म धेरै पटक आउँछु जस्तो लागिरहेको।
कति सहजै छ कि रुट पनि। धन्न हिरोनी चाहिँ बाए मका
हिरोनी चाहिँ नल्याउने।
हिरोइनहरू चाहिँ नल्याउने, जस्ट डेमदेलाई चाहिँ लिएर आउनु होइन, दुई चार बोतल पानी चाहिँ लिएर आउने, ड्राई फ्रुटहरू केही अलिअलि लिएर आउने, काँक्रो साक्रो स्याउहरू, अनि मजाले यहाँ 2-3 घन्टा बसेर
हजुर, काँसेहरू पनि पर्दैन, यो काँडा ल्यायो।
यो पारीतिर पुरै यसको उतापट्टि हामी म्याक्सिमम् जाने त्यतैतिर हो क्या सुटिङमा।
हजुर,
त्यो हुस्सु लागिरहेछ नि।
चन्द्रगिरीबाट पनि यहाँको जस्तो भ्यू देख्दैन रहेछ नि। त्यहाँ त सानो यता अलिकति अल्को भन्ने मात्रै हो क्या, रुखै रुखले सबै चारैतिर ढाकेको हुन्छ।
त्यहाँ त रुखै रुख भएर
त्यो रिसोर्टमा चाहिँ हामी वान नाइट बस्यो भने दामी रहेछ।
रिजोर्टमा प्याकेज हुन्छ, त्यसो धेरै महँगो पर्दैन नि त।
2500 3000 भने हो होइन।
सिङ्गलवाला रुम चाहिँ पाइँदैन, त्यो ग्रुप प्याकेजवाला पनि त्यस्तै हो नि त, त्यस्तै चाहिँ पाइन्छ। ए उनको फलामै एकदम ओरिजिनल छ।
अनि फेरि
यो चाहिँ यसको फलाम नै राम्रो खालको हुन्छ नि त।
के ल्याइदिएको चाहिँ यस्तो राम्रो थियो। त्यो बाबुले के के भुन्दाखेरि गएछ बाँच्यो।
भाँचियो।
महँगो खालको स्वल्प बाते ल्याएको च्यारङ खाने होइन,
खाने हो त्यो। यो सुनथार फुलको होइन, के भन्छ सुनपातीलाई नेपाली भाषामा?
सुनपाती नै भन्छ हौ हाम्रो भाषामा त सुन्थार भन्छ नि त।
यो चाहिँ खासै मिठो लाग्यो अघि।
अनि किलोको 5000 हो नि साँच्चै। तर सस्तो त सस्तो, यो सुकाउनु कलेक्सन गर्नुलाई पनि त धेरै टाइम लाग्छ नि।
वाउ, स्मेलले क्या दामी।
म त फेरि यो ट्रेकिङ जाँदा त है यस्तोमा खान्छु कि ठ्याक्कै। यसको छाल्ने यो चाल्ने पनि हुन्छ।
खासमा होइन, यो उसँगै खानुपर्छ के, रङसँगै पो त, त्यो पातसँगै खानुपर्छ भन्छ नि तिमीले।
चाहिँ हजुर, यो चाहिँ मङ्सिर पुसमा चाहिँ
गोल्डन कलरको रहेछ के न।
यो मङ्सिर पुसमा चाहिँ के भयो भने धेरैसम्म यो थोरमास हो नि त, तातो बस्छ नि त। आज चाहिँ लास्टै रमाइलो भयो। एउटा मौसमले पनि साथ दियो है दाजु। यहाँ त यतिखेर त पानी साँच्चै यता धेरै, तर यहाँ त फेरि पऱ्यो भने हामी त्यहाँ उठाउनु नसकिकन पो झापझुप पानी
पानी पऱ्यो भने एकदमै बाटो चिप्लो हुन्छ।
महा खतरा छ नि।
बेलैमा आउने, बेलैमा टाप खसिसक्नुपर्छ। अब खास खासको माने
खानुपर्छ है यो त।
हाम्रो सेल पनि छ कहाँ?
ए सेल छ नि है, साँच्चै सेल पनि। सेल त यता पो होला कि त्यता हो कि यहाँ रहेछ सेल त। ल
ए ल सेल पनि खानुपर्छ। आया, दिउँसोको 3 बजिराखेको छ। हामी बिहानै 7:30मा चाहिँ यहाँ यो लोकेसनमा आइपुग्यो हो। र आज हामीले अलिअलि फुटेजहरू खिच्यौँ र लगभग धेरै घन्टा भयो हामीले खिच्यौँ। तलबाट चाहिँ हामी जङ्गलै जङ्गल फुटेजहरू खिच्दै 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 आएर अहिले चाहिँ हाम्रो ठ्याक्कै यो रेस्ट पोइन्टमा आइपुगेर खाजा नास्ताको व्यवस्था चाहिँ गरिरहेको छौँ।
तपाईँ अलिकति यता आउनु पर्ला जस्तो छ, अलिकति छेउमा तपाईँ भयो कि जस्तो लाग्छ मैले त्यो फोकस मिलाएको।
ल यो पनि टिपौँ न ल।
ल ओहो
ओहो यस्तो भएछ है। ल है गाइस, हाम्रो आजको सेल,
दामी।
यो सेल पकाएपछि तरकारी पनि पकाउनु पर्ने है।
त्यही त त्यहाँ मर्निङमा भएर होला नभए अहिले पो झन् दामी भएछ त सेल त।
मिठो भयो।
आज चाहिँ हाम्रो के अरे लन्च पनि ब्रेकफास्ट पनि यही नै हो, अल इन वान भने जस्तै प्याकेजमा हामीले लिएर आएको।
ए नै हो।
र यतिखेर चाहिँ हामी
हजुर।
डाइरेक्ट अहिले 3 बजे खाजा पनि खाना पनि खाइरहेका छौँ।
ए त्यो
अघि बिचमा नासपाती चाहिँ एक दाना नासपाती चाहिँ हामीले खायौँ होइन त।
अनि
अनि अब चाहिँ काम सकाएर आनन्दले बसिराखेको अहिलेको अवस्था। र अब चाहिँ झ्याम्मा झुम्मा खाएर आनन्दले चाहिँ यो डाँडामा चिसो हावा खाएर चाहिँ फर्किने हामी योजनामा छौँ होइन देवदे?
एकदम त्यो पशुपति शर्माको गीत जस्तै के कस्तो के
देवता यही हो हाम्रो लागि, स्विजरल्यान्ड पनि यही हो।
बिहानको खाना भए पनि लन्च भए पनि यो
उस्तै पनि डिनर पनि यतै होला जस्तो छ। ठ्याक्कै बादल आउँदाखेरि चाहिँ ड्रोन सुर उडाउन त बबाल हुन्छ।
अहिले क्या दामी है, सुरु आइरहेको छ हेर त त्यो।
ठ्याक्कै बादल चाहिँ अघि हट्यो क्या।
त हामी 5 बजी स्टार्ट गर्नु पर्थ्यो।
मर्निङ एकदमै अर्ली मर्निङ आउनु पर्थ्यो।
जस खुसी छ अझ पानी अलिक परेकोमै यहाँ बिस्कुट पनि लिनु है।
हजुर
यस्तो हेर्दा पो छोटो छ है यस्तो, तर मिठो छ नि यो।
हुन्छ, लिँदै गर्नु न। चिया दामी ल हौ।
चिया त
स्पेलिङ अर्को तरिका बानी रहेछ क्या।
त्यो त सिकाउनुपर्छ, कसले बोक्छ है ओह्रालोमा। डल्पाको आज चाहिँ पकाएर पनि चलाउँ
ल ल हस् हस्। यो अब बानी परियो भने खोज्न जानुपर्ने हुन्छ।
पर्थ्यो 1 किलो ल्याएको
कहिले ठाउँमा हो? ए आमा पुरै दिँदै हेर्नु न, यो खर टाइपको रहेछ।
खर टाइपको हो एकदम।
अघि चाहिँ त्यो दगुरियो पुरै खर बारीमा अनि काटेछ क्या। भक्तावन भन्पुकन तलै पुरै चर चर यो पसिनाले।
थोडा खानु है,
म त खान्छु। यो पनि के के छ के के छ यहाँ, ओखर पनि बाँकी छ। मलाई दामी यही लाग्यो चिया नै।
धेरै छैन, यति छ।
1 केजी मात्रै छ, धेरै छैन।
जम्मा 1 केजी हो ओखर भनेको।
कसै मजाले खाएर यहाँबाट घरतिर टाप कस्ने।
रात पऱ्यो भने टेन्ट छान्दैछ, स्लिपिङ ब्याग छान्दैछ।
अनि खानेकुरा पनि अलिअलि कच्चार बच्चार बच्छ नै, यसैले काम चल्छ आजको रात।
अर्को पटक चाहिँ इपी ग्यास पनि ल्याउनुपर्छ।
अनि त्यतिखेर चाहिँ क्याम्प फायर साथीहरूसँग आउने कि त्यतिखेर चाहिँ बिबिक्यू पार्टी उफर बोकी ल्याउनुपर्छ।
राति यतातिर सुत्दाखेरि त त्यो बाघ भालु पनि आउँछ होला।
माथि यो माथि घना जङ्गलतिर त आउँछ नि त।
आउनु
यो माथि
हात खान्छ।
खुट्टा दुख्यो अमिन बाउडी यो पुरै यो माथि जङ्गलतिर त पुरै आउँछ भन्दा।
अनि थोरै छ सिद्धाइहालौँ। अनि
देवदे हिरोइन बोक्न आज जानु भएन।
मैले धेरै बोकेँ
देवदेलाई नै यस्तो खालको बारम्बार चान्स पनि आइरहेको हुन्छ।
होइन। यो बिस्कुट खोल्ने कि नखोल्ने?
मैले त पुग्यो।
भरे त्यसो भरे तलतिर खाउँ है।
धेरै खाजा लिएर आइयो नि त।
काम गरेपछि खाजा त खानु पऱ्यो।
खानु नि त सेल होइन, एउटा चाहिँ खानु न, खाइसक्दिनँ म एक्लै त।
म त पुगिसकेँ।
आज चाहिँ मौसमले चाहिँ एक नम्बरमा साथ दियो। देवदीले प्राय ओखर त बोकिरहनुहुन्छ, नट्स भन्दा त यसैले राम्रो गराउँछ नि।
लो
लेकतिर जाँदा देवदीले प्राय यो चाहिँ बोकिराख्नु, अरू बेला पनि हामीले खाइराखेकै हो। आज पनि खाइयो।
फेरि
देवदीले धेरै कोसिस लिएर आउनु भएको रहेछ।
सुनपातीकै हो, तर यसमा चिनी चाहिँ हालेको छैन, यसमा चाहिँ चिनी हालेको।
ए
भरे के के हुन्छ भनेर बोकेर ल्याएको।
ल देवी
तर धेरैभन्दा धेरै अझ कपडा बोकेर ल्याएँ।
चाहिएन है धेरै कपडा।
कपडा पाएन, त्यो उसमा गर्ने रहेछ बेडिङमा।
यो चाहिँ खास लेकतिर जाँदा काम लाग्छ कि।
ए बाक्लो हुन्छ नि त हल्का पनि।
यति भएपछि त केही
सुनपातीको चियाको चाहिँ म फ्यानै भयो आजबाट। क्या मिठो फ्लेभर के, यसको फुल मन पर्ने भएर पनि होला।
यसको बास्ना नै अलिक छुट्टै के। ए कसो फुट्दैन
अर्को पऱ्यो क्या हाडे।
त्यही त नि, म फेरि दाँतले फुटाउनु डर लाग्छ कि। सबभन्दा सम्पत्ति भनेकै दाँत अनि आँखा अनि कान, त्यति भयो।
हो नि हो नि हो नि, त्यति त जोगाउनै पर्यो। त्यति छैन भने 84 व्यञ्जनमा लगभग एउटा चिज छैन भने पनि 40 व्यञ्जन त गयो।
यति गयो। खुट्टा त छैन भने टाढो जान नसके पनि हेर्नु, अरूसँग कुरा गर्नु गफ गर्नु त मिल्छ नि, हेर्नु पाइन्छ।
हो नि हो नि, सुनिन्छ हो नि। पैसा छ र मजाले घरमा बसेर भए त किन हिँड्नु पर्यो र अहिले?
अनि
भारी बोक्ने खेती किसानी चाहिँ गर्नु मिलेन।
ए आँखा तिमी कस्तो आँखा भनेको कसरी मिलायो तिमीले, कसरी सम्झ्यो कि ए आँखा तिमी कस्तो आँखा, राम्रो राम्रो,
क्रिएटिभिटी। ए अँ हो, शिवहरि पौडेलको।
उसको नाम थाहा छैन।
अँ ठिक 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 ठिक। मैले पनि त्यो कविता चाहिँ सामाजिक सञ्जालमा देखेँ।
राम्रो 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 केटी चाहिँ तिमीले हेर्नुपर्ने, तिमीले हेरिन्जेल मैले चाहिँ उभिएर उभिरहनु पर्ने। त्यो हो कि।
ल
ए हो तै हो, ओहो टाढा गयो।
होइन
ठिकै छ,
होइन, ओहो, अनि के क्या मजाले गएको थियो प्याट्टै।
जाओस् न। कस्तो गएछ है, ट्याक्कै गएछ, दानेन नि त यो। ठिकै छ,
ए किटमी उयो रहेछ फलामै त्यसरी त नजानु पर्ने त। ए राम्रो मम्मी नभए।
ठिकै छ, जाओस् न। के हो तल हातमा पुग्छ, यता काँडा छ फेरि यो त
ल देवता लिनु न चाहिँ लिनु न।
भोलि हुन्छ त्यसो। दर्शक साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्न खासै त्यस्तो मजा चाहिँ आएन होला, तर पनि हाम्रो यो आजको यो डेलाई चाहिँ हामीले एउटा मेमोराइजको हिसाबले चाहिँ यो कैद गरिराखेको हौँ।
एकदम हो,
अनि अब लगभग 4 पनि बज्न लागिराखेको छ। अब हामी पनि ओह्रालो झर्छौँ, धेरै नै बाटो छ। लगभग यहाँबाट काठमाडौँ पुग्नलाई 2 घन्टाको फुल ड्राइभ, फुल टाइम लाग्छ हामीलाई।
एकदम।
रमाइलोसँग भिडियो पनि खिच्यौँ, त्यस पछाडि खाजा नास्ता पनि खायौँ, टेन्टभित्र पनि सुत्यौँ।
हजुर।
अनि अहिले आराम गर्दै नास्ता र लन्च पनि हामीले यहाँ खाइराखेका छौँ। अब चाहिँ हामी पनि अबको विदिन 30 मिनटभित्रमा चाहिँ यहाँबाट हामी चलिसक्छौँ।
बाबु त्यो के हो? ए खै कस्तो हेरौँ न।
के धुप बनाउन भाइ? कहाँबाट आएको? तलबाट, गुम्बाबाट?
खै त बाबु हेरौँ त के हो? कति राम्रो है, के फुल रहेछ है यो?
अर्कै खालको पो रहेछ।
यसको नाम थाहा छ बाबु?
यसको नाम चाहिँ टङ्गु भन्छ।
तपाईँहरूको भाषामा होला है, नेपालीमा त होइन। सबै यस्तै हो?
हजुर।
एक बोडै
अहिलेदेखि होइन, बिहानैदेखि हो।
बिहानैदेखि पो?
हजुर।
यता यो जङ्गलैभरि खोज्या?
ऊ त्यो चौर छ त, त्यो चौर यस्तो छ।
त्यहाँबाट खोज्दै आम्मामा,
हजुर।
ए ल है, धन्यवाद, आज थाहा पाउनु भयो।
ए ल ल, भाइहरूले राम्रो चिज चाहिँ खोजेर अहिले कलेक्सन गरिरहेको रहेछ
घर चाहिँ कहाँ हो तपाईँहरूको?
खालित्ते।
खालित्य भने कता?
कोलीखानी भन्दा उतै।
ए कतिजना छ अरे अहिले तपाईँहरू? 21-22 जना छ। काम कुरो सिद्धियो।
होइन?
अब यो धान पनि हामीले प्याकिङ गरौँ क्या है, धान पनि अब यस काम सिद्धियो।
ड्रोन पनि यसको नि काम सकियो अब।
तर ओह्रालोमा कसो लाने के अब एक दुईवटा खान्न
भयो नि त, पुग्यो त। अब पोको पारियो।
पारी यतातिर
सुपर टेन्ट, सुपर टेन्टलाई पनि अब चाहिँ खल्चा खुचुक हाम्रो देवदेज्यूले गर्दै हुनुहुन्छ।
पानी छ नि
देवदा पानी मलाई पुग्यो आज 5 लिटर जति पानी खाइयो, चिया र पानी गरेर 6 लिटर पनि पुग्यो होला।
गरौँ है।
हजुर
गरिसकेपछि पनि अनि यताबाट पनि तानिदिएपछि
गुल्टिन्छ क्या हो?
यता फर्क्यो भने भुलिन्छ त। अनि
साह्रै रमाइलो छ यहाँ छ। हामी भक्तपुरबाट। ए त्यही बाटो हो, यही सिधा।
त्यही बाटै हो।
हजुर हजुर, होइन पर्पिङबाट। हजुर हजुर, होइन गाडी त यही तल लिएर आएको छौँ।
यो चाहिँ प्याकिङ गर्नुलाई सिद्धिएको जस्तो पनि अब चाहिँ भइसकेको छ।
अब चाहिँ प्याकिङ पनि सकिएको अवस्था छ, अब चाहिँ घर जानलाई मात्रै टेन्सन त्यसैको मात्रै छ मलाई।
यहीको मात्रै है। अब
हजुर,
समाधान गर्दै अब
अब एक घन्टामा त्यो पनि त्यति पनि लाग्दैन होला, त्यो म्याक्सिमममा म्याक्समा त्यति लाग्ने हो। टाटा बाबाई, फेरि भेटौँला।
बाई है।